नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द ब्रिट सिनेमाको यो अर्को श्रृङ्खलामा। आज हामी एक्सन स्टार विराज भट्टको निर्माणाधीन चलचित्र बाह्रगाउँको बारेमा थोरै चर्चा गर्दैछौँ। एक्सन स्टार विराज भट्टको फिल्म बाह्रगाउँबाट मोडल सनिसा भट्टराईले डेब्यू गर्ने भएकी छिन्। उनीलाई फिल्मको प्रमुख भूमिकामा लिएको विराजले जानकारी दिए। सनिसासँगको दुई तस्बिर विराजले आफ्नो फेसबुकमा राख्दै लेखेका छन्, धेरै सम्भावना बोकेकी सौन्दर्य तथा कलाकी धनी सनिसा भट्टराई हाम्रो बाह्रगाउँ चलचित्र मार्फत प्रमुख भूमिकामा आफ्नो फिल्मी यात्राको सुरुवात गर्दै उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। सनिसा म्युजिक भिडियो क्षेत्रमा छोटो समयमा नै निर्देशकहरूको रोजाइमा परेकी मोडल हुन्। भट्टराईले मोडलिङ गरेकी पहिलो भिडियो ए हो र माया नै सुपरहिट भएपछि उनी धेरैको नजरमा परेकी थिइन्। फिल्ममा अनुबन्धित भएसँगै सनिसाले कलाकारितामा एक पाइला अगाडि सार्ने सौभाग्य पाएको बताएकी छिन्। उनी आफ्नो फेसबुकमा लेख्छिन्, कलाकारिता क्षेत्रमा आउने इच्छा आकाङ्क्षालाई आत्मसात गर्दै कलाकार बन्ने उद्देश्यका साथ जब मैले म्युजिक भिडियोमा काम गर्न सुरु गरेँ, सुरुवाती चरणमा नै तपाईहरू आम दर्शक श्रोताको माया पाएकी छु। त्यसमा मैले आफूलाई भाग्यमानी सम्झन्छु। तपाईहरूको त्यही माया, साथ र आशीर्वादको कारणले नै मैले आफ्नो कलाकारिता क्षेत्रको एक पाइला अगाडि सार्ने अर्को सौभाग्य प्राप्त गरेकी छु। त्यही माया, साथ र आशीर्वादको कारणले नै मैले आफ्नो कलाकारिता क्षेत्रको एक पाइला अगाडि सार्ने अर्को सौभाग्य प्राप्त गरेकी छु। नेपाली चलचित्रका सफल निर्माता कलाकार विराज भट्टज्यूद्वारा निर्देशित निर्माण हुन लागेको चलचित्र बाह्रगाउँमा मुख्य नायिकाको रूपमा अभिनय गर्ने सौभाग्य प्राप्त गरेकी छु। यसको सम्पूर्ण श्रेय मेरा आम दर्शक श्रोता र बाह्रगाउँ निर्माता निर्माण टिमलाई दिन चाहन्छु, जसको कारणले यति ठूलो विश्वास ममाथि गर्नुभयो। हजुरहरूको आशीर्वाद र सल्लाह सुझावका कारणले नै म आज जहाँसम्ममा आएकी छु, योभन्दा धेरै अगाडिसम्म हिँड्ने चाहना छ र त्यो चाहनामा जसरी मेरो सुरुवाती चरणमा माया र साथ आशीर्वाद दिनुभएको छ, त्यसरी नै पछिसम्म पनि दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। उही तपाईहरूले मन पराइदिनु भएको आउँदै गरेकी कलाकार सनिसा भट्टराई। बाह्रगाउँलाई विराजले निर्माण एवं निर्देशन गर्न लागेका छन्। फिल्मको शीर्ष भूमिकामा विराज पनि देखिँदैछन्। उनका छोरा समिर भट्टले पनि यो फिल्ममा अभिनय गर्दैछन्। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2022 की न्यान्सी खड्काले पनि यसै चलचित्र मार्फत आफ्नो अभिनय यात्रा सुरु गर्दैछिन्। साउथका सुपरिचित द्वन्द्व निर्देशक सिल्भा मास्टरले फिल्मको द्वन्द्व निर्देशन गर्नुका साथै खलपात्रको भूमिकामा अभिनय समेत गर्दैछन्। गायक एवं अभिनेता मुरलीधर, साउथ अभिनेता कनिज कोइराला पनि फिल्ममा अनुबन्धित भइसकेका छन्। अब कस्तो बन्छ समिर र सनिसाको जोडी, त्यो हेर्न भने निर्माण भएर नआउँदासम्म कुर्नै पर्ने हुन्छ। विराज यतिबेला चलचित्रको लागि छायाङ्कन स्थल भ्रमण र कलाकार छनौटमा व्यस्त छन्। विराजका छोरा समीरले बाह्रगाउँ मार्फत फिल्म यात्रा सुरु गर्ने भनिए पनि उता सन्तोष सेनको चलचित्र बलिदानमा पनि समीरले अभिनय गर्ने भएका छन्। अब समीरको डेब्यू फिल्म कुन हुन्छ, आफ्नै पिताको बाह्रगाउँ या सन्तोष सेनको बलिदान, त्यो भने हेर्न बाँकी नै छ। अहिलेलाई भने सनिसालाई बधाई अनि सम्पूर्ण बाह्रगाउँ चलचित्र टिमलाई शुभकामना।